हेलो साथीहरू, नमस्कार अनि स्वागत छ है साथीहरू। म चाहिँ आज स्वयम्भुनाथमा आइपुगेको छु। स्वयम्भुनाथको मूल प्रवेश द्वारमा छु अहिले म, होइन। अब नेपाली सिटिजनभन्दा बाहिरको व्यक्तिहरूलाई सार्क कन्ट्रीको 50, अदर कन्ट्रीको 200 रुपिस रहेछ है। यो चाहिँ हेर्नुहोस्, विश्व शान्ति पोखरी है। विश्व शान्ति पोखरीको एउटा विशेष महत्त्व साथीहरू। यो विश्व शान्ति पोखरीमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ भगवान् गौतम बुद्धको यो मूर्ति छ र यसरी पोखरी बनाइएको छ। पोखरीमा यसरी पानी आउने व्यवस्था गरेको छ साथीहरू, होइन। पोखरीमा सदाबहार पानी रहन्छ यहाँ चाहिँ, होइन। यसको एउटा मान्यता के छ भनेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ मान्छेले यसरी यो भगवान् गौतम बुद्धको चरणमा अथवा त्यहाँ राखिएको त्यो बक्समा है, यहाँबाट यसरी पैसा फालियो अथवा कोइन पैसा फाल्ने र त्यहाँ यदि पर्न सफल भयो भने त्यो मान्छे भाग्यमानी लक्की है भन्ने कुरो चाहिँ एउटा मान्यता छ यहाँ चाहिँ, होइन। यो शान्ति पोखरीमा यसरी हामी देख्न सक्छौँ यहाँ चाहिँ है। उहाँहरू चाहिँ सायद ट्राई गर्दै हुनुहुन्छ जस्तो लाग्छ। ल है, उहाँले ट्राई गर्दै हुनुहुन्छ है, भएन उहाँको चाहिँ ट्राई भएन उहाँको। ल फेरि अर्को एकजना ट्राई गर्दै हुनुहुन्छ है त। ल उहाँले पनि सक्नु भएन, होइन। यो गौतम बुद्धको स्थलमा, शान्ति स्थलमा यहाँ स्वागत छ, होइन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, होइन। यहाँ चाहिँ यस्तो किसिमको रमणीय पानी बग्ने स्थान पनि बनाएको छ है। यहाँ माथि पनि मूर्ति राखिएको छ यसरी आकर्षक ढङ्गले, होइन। पर्यटकहरूलाई आकर्षण गर्नलाई यसरी पनि बनाइएको छ यहाँ चाहिँ है। जति पनि साथीहरू लाइभ भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण स्वागत छ है। लाइभ भिडियो हेर्दै गर्दा साथीहरू भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्ने अवश्य गर्नुहोला है। यो हेर्नुहोस्, यो चाहिँ हेर्नुहोस्, यहाँ माथिपट्टि पनि एउटा अब गार्डन जस्तो छ के अरे साथीहरू। अहिले म फर्किँदाखेरि त्यहाँ पनि पस्नेछु है। हो भने म चाहिँ माथि स्तूप भएर जानेछु साथीहरू है। तपाईँको गेटबाट प्रवेश गर्ने बित्तिकै सबभन्दा पहिला यो विश्व शान्ति पोखरी तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ यता विश्व शान्ति पोखरीबाट है यता गइसकेपछि तपाईँलाई यहाँ तपाईँको नक्सा पनि राखिएको छ है, कुन कुन स्थानमा के के छ भन्ने कुरो, होइन। यो नक्सा पनि राखिएको छ है। यहाँ चाहिँ पिउने पानीको व्यवस्था पनि गरेको छ साथीहरू। यतातिर पिउने पानीको समेत व्यवस्था गरिएको छ है। यतातिर यहाँ निःशुल्क शौचालय पनि राखिएको छ साथीहरू है। अब गौतम बुद्धको स्तूपमा आइसकेपछि, होइन, तपाईँहरूले जान्नुपर्ने कुराहरू है। यो चाहिँ ठुलो घन्टा पनि राखिएको छ यहाँ। अब यो चाहिँ है, यो चाहिँ पत्थरमा कुदेको नक्सा छ साथीहरू। यहाँ चाहिँ है, पत्थरमा कुदेको नक्सा छ यहाँ चाहिँ, स्वयम्भुनाथको पत्थरमा कुदेको नक्सा, होइन। अब यहाँ चाहिँ हामी यहाँ चाहिँ केही सूचनाहरू तपाईँलाई दिएको छ है। सम्पदा लागू गरौँ, प्लास्टिक जन्य वस्तुहरूको हक छ होइन, फोहोर गरेमा जरिमाना छ, कन्टेनर लेखेको अनुसार फोहोर छुट्याउनु होला भन्ने छ होइन। यो बाँदरलाई खानाकुरो नदिनु होला, यी कुराहरू छन् होइन। यस्ता किसिमका है, यस किसिमका सूचनाहरूलाई चाहिँ तपाईँहरूले पालना गरिदिनु पऱ्यो होइन। अब स्वयम्भुनाथको है, यहाँ चाहिँ हेर्नु त मजाले दुईवटा कुकुर मस्त नि दाम रहेछन् साथीहरू। स्वयम्भुनाथ जाँदाखेरि चाहिँ तपाईँहरूले पैदलै जानुपर्छ है साथीहरू, केही भर्याङहरू चढेर। यहाँ यो माथिसम्म जानलाई कुनै साधन छैन, तलबाट पार्किङमा गाडी छोडेर त्यहाँभन्दा माथि चाहिँ यसरी भर्याङबाट पैदलै यात्रा हिँड्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, लाइभमा रहेका सम्पूर्ण साथीहरूलाई स्वागत छ। कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गरौँ साथीहरू, भनौँ है। अनि भिडियो हेर्दै गर्दा एउटा लाइक र सब्सक्राइब पनि अवश्य गरौँ साथीहरू। साथीहरू सबैलाई स्वागत छ लाइभमा है। कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु साथीहरू, भिडियो लाइक अनि च्यानल सब्सक्राइब गर्नु साथीहरू है। म चाहिँ आज स्वयम्भुनाथको मन्दिर स्तूप आइपुगेको छु। जान सकिन्छ, पसलहरू देख्न सकिन्छ साथीहरू।
I took already. Huh? Then you share with her.
यो चाहिँ गौतम बुद्धको मूर्ति रहेको स्थल है। यताबाट म चाहिँ जाँदैछु अब स्वयम्भुनाथको मूल मन्दिर स्तूप भएतिर। स्वयम्भुनाथ साथीहरू मङ्की टेम्पल पनि भन्छ है साथीहरू। ल यहाँ चाहिँ यस्तो रहेछ, यो चाहिँ ढुङ्गामा कुदिएका सामग्रीहरू रहेछन् साथीहरू। शिलामा कुदिएका सामग्रीहरू आवश्यकता पऱ्यो भने भन्नु होला साथीहरू। यहाँ चाहिँ यस्तो व्यवस्था रहेछ हेर्नु त। यो शिलामा कुदिएका भगवान्का मूर्तिहरू होइन, शिलामा लेखेका कुराहरू यहाँ चाहिँ पाइने रहेछन्। अब अरू एन्टिक सामग्रीहरू, यी सामग्री त अब तपाईँले देख्नु भएकै होला होइन। यसरी चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। स्वागत छ साथीहरू सम्पूर्णलाई।
Las plataformas significan la tierra y la.
ल हेर्नुहोस्, म चाहिँ स्वयम्भुनाथको मूल मन्दिर, मूल स्तूप भएको स्थानमा आइपुगेको साथीहरू होइन। जति पनि साथीहरू लाइभमा हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ, भिडियो लाइक र च्यानल सब्सक्राइब गरिदिनु साथीहरू। सब्सक्राइब गर्नु कति गर्नु छैन नगरौँ त।
यहाँबाट चाहिँ काठमाडौँको दृश्य हेर्नु साथीहरू है। ल हेर्नुहोस् यहाँबाट काठमाडौँ, यो चाहिँ काठमाडौँको दृश्य साथीहरू, स्वयम्भुनाथबाट देखिने, स्वयम्भुनाथको डाँडाबाट देखिएको काठमाडौँको दृश्य हो साथीहरू यो चाहिँ। साथीहरू तपाईँ कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ भिडियोमा कमेन्ट गरौँ साथीहरू, र एउटा लाइक अनि सब्सक्राइब पनि अवश्य गरौँ है साथीहरू। होइन, स्वयम्भुनाथमा आइपुगेको छु म साथीहरू। स्वयम्भुनाथको मूल मन्दिर स्तूपमा छु अहिले म चाहिँ। है मङ्की टेम्पल भनेर मैले भनिसकेँ साथीहरू यसलाई होइन, यो चाहिँ मङ्की टेम्पल भनेर पनि प्रचलित छ साथीहरू। यो चाहिँ स्वयम्भुनाथको मूल। ल हेर्नुहोस् पानी खाइरहेका बाँदरहरूले। ल साथीहरू तपाईँ कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ ल कमेन्ट गर्नु साथीहरू, भिडियो लाइक र च्यानललाई सब्सक्राइब पनि अवश्य गरौँ। म चाहिँ अहिले स्वयम्भुनाथमा आइपुगेको छु। स्वयम्भुनाथमा रहेका बाँदरले यसरी पानी खाइरहेको देखिरहनु भएको छ। यो चाहिँ स्वयम्भुनाथको मन्दिर स्तूप। ल साथीहरू यो चाहिँ स्वयम्भुनाथ है।
हिँड्ने बाटो त्यही रहेछ नि त।
बाँदरको मात्रै
बाँदरकै बाटो चाहिँ
कस्तो मजाले गएको। They are so funny.
यिनीहरूलाई यस्तो सिधा बनाएर कस्तो दुख्छ होला है।
ल साथी यहाँबाट चाहिँ काठमाडौँको दृश्य हेरौँ साथीहरू।
खड़ी हुई है ना।
सम्पूर्ण साथीहरूलाई स्वागत छ। म चाहिँ अहिले स्वयम्भुनाथमा साथीहरू, स्वयम्भुनाथ मन्दिरबाट देखिएको काठमाडौँको दृश्य हो साथीहरू यो चाहिँ। ल साथीहरू भिडियोलाई हेर्दै गर्दा एउटा लाइक चाहिँ हानिहाल्नु पर्छ साथीहरू, सब्सक्राइब गरिहाल्नु पर्छ साथीहरू। म चाहिँ स्वयम्भुनाथको डाँडामा छु अहिले। यहाँबाट काठमाडौँको दृश्य यसो देखिन्छ साथीहरू। यतापट्टि चाहिँ स्वयम्भुनाथ। ल साथीहरू म चाहिँ स्वयम्भुनाथमा छु अहिले है। ल हेर्नुहोस् काठमाडौँको दृश्य साथीहरू यहाँबाट है, स्वयम्भुनाथबाट काठमाडौँको दृश्य कस्तो देखिन्छ हेरौँ साथीहरू। भिडियोलाई लाइक गरौँ, च्यानललाई सब्सक्राइब गरौँ साथीहरू है। ल हेर्नुहोस् है साथीहरू, चाहिँ स्वयम्भुनाथबाट देखिएको काठमाडौँको दृश्य हो। तपाईँ कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गरौँ साथीहरू है।
है। अलि चेतावनी दियो जस्तो लाग्यो साथीहरू यसले चाहिँ होइन। यहाँ लेखिएको छ माथि चढ्न सख्त मनाही छ भनेर। साथीहरू यहाँ चाहिँ मानिसहरूले माथि चढेर फोटो खिच्न थालेपछि स्वयम्भुनाथ मङ्की टेम्पलमा स्वागत छ साथीहरू तपाईँहरूलाई। भिडियो कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट गर्नु साथीहरू, अनि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु साथीहरू है। स्वयम्भुनाथ मन्दिरमा चाहिँ बाँदरलाई खानेकुरा दिन मनाही छ साथीहरू, ख्याल गर्नु होला है आउनुभयो भने। ल साथीहरू, काठमाडौँको दृश्य, काठमाडौँको सुन्दर नजारा। ल साथीहरू स्वागत छ लाइभमा है। कहाँदेखि हुनुहुन्छ हेर्दै हुनुहुन्छ लाइभ भन्नुहोस्, कमेन्ट गर्नु साथीहरू। म चाहिँ स्वयम्भुनाथमा आइपुगेको साथीहरू अहिले है। स्वयम्भुनाथको यो यस्तो मन्दिर भएको स्थानमा छु अहिले म है। यो चाहिँ स्वयम्भुनाथको मन्दिर है। यो चाहिँ स्वयम्भुनाथको मन्दिर साथीहरू। ल साथीहरूलाई स्वागत छ है। साथीहरू कहाँदेखि लाइभमा हुनुहुन्छ कमेन्ट गर्नु साथीहरू है। ल म चाहिँ अब बाहिर निस्किँदैछु साथीहरू है। अर्को बाटो आएको, यही बाटो जाँदैछु म चाहिँ। यो चाहिँ काठमाडौँको दृश्य साथीहरू। साथीहरू म चाहिँ स्वयम्भुनाथबाट फर्किँदै अब। सम्पूर्णलाई स्वागत छ साथीहरू लाइभमा है।
ल साथीहरू, कहाँदेखि हुनुहुन्छ भन्नुहोस् है, कमेन्ट गरौँ। म चाहिँ स्वयम्भुनाथ मन्दिरबाट फर्किँदैछु अहिले र तलतिर आइपुग्दैछु है
अनि माथि त्यहाँ ठाउँ खाली गराएर त्यहाँ आराम गर भनेर त अनि त्यहाँ जानु माथि गएर। अहिले यस्तो तातोमा पो जाने होला। अहिले छैन तातो, अहिले छैन, एकछिन पछि तातो हुन्छ बरु। फुपूले फोन गरेर ल्याएँ, के गरेर ल्याएँ।
होइन। यो चाहिँ स्वयम्भुनाथको प्रवेश गरे लगत्तै देखिने स्तूपाहरू हो। अनि यहाँ चाहिँ यस्तो छ हेर्नुहोस्, कुकुरहरूको विश्राम स्थल भएर चाहिँ यहाँ चाहिँ
त उसको आँखा झर्छ एउटा त।
होइन है। साथीहरू स्वागत छ लाइभमा। म चाहिँ अहिले स्वयम्भुनाथको मन्दिरबाट लाइभमा छु। तपाईँ कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गरौँ, भिडियो लाइक गरौँ, च्यानललाई सब्सक्राइब गरौँ होइन। स्वयम्भुनाथ मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै तपाईँले यो देख्न सक्नुहुन्छ होइन। यतापट्टि स्तूप है। यसरी चाहिँ अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ यसरी कुकुरहरू चाहिँ सुतेको देख्न पाइन्छ यहाँ चाहिँ है। यो चाहिँ साथीहरू, यो चाहिँ विश्व शान्ति पोखरी है। यसको महत्त्व र आफ्नो ठाउँमा छँदैछ। के छ भने चाहिँ अब यो चाहिँ विश्व शान्ति स्थापनाको लागि स्थापना गरिएको पोखरी हो। तर चाहिँ मान्छेहरूको एउटा विश्वास के छ भने चाहिँ यहाँ यो भगवान् गौतम बुद्धले यो तलपट्टि राखेको टोकरीमा है, यहाँ चाहिँ मान्छेले त्यहाँबाट कोइन फाल्ने र त्यो टोकरीमा पैसा पर्न सक्यो भने त्यो चाहिँ मान्छे अब राम्रो विश्वासिलो होइन, यसले चाहिँ उसको मनोकामना पुरा हुने भन्ने किसिमको मान्यता चाहिँ छ साथीहरू होइन। है आकर्षक, तपाईँहरूलाई आकर्षक गराउन यसो रमाइलोको लागि चाहिँ यसरी यहाँ झरना सर्ना बनाएर यसरी पनि बनाइएको छ यहाँ चाहिँ। यस्तो आउनु होला साथीहरू, स्वागत छ है। कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु साथीहरू। म चाहिँ अहिले पशु के अरे स्वयम्भुनाथको मन्दिरमा छु अहिले है, स्वयम्भुनाथको मन्दिरमा है। यो त भयो त चाहिँ तपाईँको स्वयम्भुनाथको यो चाहिँ मूल मन्दिर प्रवेश गर्ने स्थल छ। यता माथिपट्टि चाहिँ तपाईँ जानुभयो भने पनि रमाइलो दृश्य देख्न सक्नुहुन्छ है। यो लेफ्ट यताबाट इन्ट्री गर्ने, यताबाट चाहिँ एक्जिट हुने ठाउँ हो साथीहरू। आउनुभयो भने ख्याल गर्नु होला। अब इन्ट्री गर्दाखेरि चाहिँ तपाईँको यदि नेपालीहरूलाई फ्री छ, तर सार्क कन्ट्रीहरूको लागि 50 रुपियाँ र सार्क कन्ट्रीभन्दा बाहिरका मान्छेहरूलाई 200 रुपियाँ तिर्नुपर्ने है, टिकट लिनुपर्ने नियम छ यहाँ चाहिँ होइन। यो चाहिँ तपाईँको स्वयम्भुनाथको दृश्य है। अब यता माथिपट्टि पनि जान सक्नुहुन्छ तपाईँहरू है। माथिपट्टि बगैँचा जस्तो हरियाली रहेको छ साथीहरू। ल है त म जाँदैछु यता माथिपट्टि फेरि है। यताबाट पनि छ बाटो, यताबाट गए पनि भयो। म चाहिँ यतापट्टि आउँदैछु है। यो देख्न सक्नुहुन्छ साथीहरू। कहाँदेखि लाइभ हेरिदिन्छ भन्नुहोस् है, कमेन्ट गर्नु साथीहरू। भिडियो लाइक अनि च्यानललाई सब्सक्राइब पनि अवश्य गरौँ साथीहरू।
साथीहरूलाई स्वागत छ है लाइभमा। को साथी कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ भन्नुहोस्, कमेन्ट गरौँ है साथीहरू। भिडियो लाइक अनि च्यानल सब्सक्राइब गरौँ। म चाहिँ अहिले स्वयम्भुनाथबाट लाइभमा छु है। स्वयम्भुनाथको दर्शन गरेर यता माथिपट्टि भएको स्थलमा आएको छु म। ल यहाँबाट पनि हेर्नुहोस् काठमाडौँको नजारा हेर्नु साथीहरू है, रमणीय देखिन्छ, रमाइलो देखिन्छ। यहाँ माथि डाँडामा आएपछि चाहिँ काठमाडौँको भ्यू चाहिँ राम्रो देखिन्छ। ल साथीहरू स्वागत छ है साथीहरू लाइभमा। कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु साथीहरू। भिडियो लाइक गर्नु, च्यानललाई सब्सक्राइब गरौँ। म चाहिँ स्वयम्भुनाथमा छु अहिले यतिखेर। यहाँ चाहिँ फोटो खिच्ने टोली रहेछ। यहाँ
त्यो अघि बोल्ने हामी फेरि
चाहिँ फोटो खिचाउने साथीहरू रहेछन्, क्यामेराम्यानहरू। यो माथि पनि गुम्बा रहेको छ साथीहरू है। यता गुम्बामा पनि आउन सक्नुहुन्छ। यतातिर माथि पनि रमाइलो छ, राम्रो छ यहाँ चाहिँ, रमणीय वातावरणमा। म पनि घुमाउँदैछु है साथीहरू। ल स्वयम्भुनाथको मूल मन्दिरबाट बाहिरपट्टि गुम्बा रहेको र सो गुम्बासम्म आइपुग्यो। म फर्किँदैछु साथीहरू है। यो विश्राम स्थल। म चाहिँ अब फर्किँदैछु साथीहरू यहाँबाट है। साथीहरू जो पनि साथी लाइभमा हुनुहुन्छ भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु साथीहरू। र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरौँ है साथीहरू। सब्सक्राइब गर्न कति पनि कन्जुसी नगरौँ साथीहरू, सब्सक्राइब गरिदिउँ है, एउटा सब्सक्राइब त हो नि। ल साथीहरू भिडियो लाइक अनि च्यानललाई सब्सक्राइब पनि अवश्य गरौँ साथीहरू। म चाहिँ अब स्वयम्भुनाथ मन्दिरबाट फर्किँदैछु साथीहरू। म चाहिँ यहाँ फर्किँदैछु अब चाहिँ साथीहरू। आज अब त्यो बिदा नभएको कारणले गर्दा मान्छेको भिडभाड त्यति छैन होइन, होइन बिदाको दिन चाहिँ असाध्यै भिड हुन्छ साथीहरू। ल यति बेलासम्म लाइभमा रहेका साथीहरूलाई धन्यवाद, सब्सक्राइब गर्ने साथीलाई धन्यवाद, लाइक गर्ने साथीलाई धन्यवाद, कमेन्ट गर्ने साथीलाई धन्यवाद, र केही पनि नगर्ने लाइभ हेर्ने साथीलाई चाहिँ विशेष धन्यवाद छ है साथीहरू। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर चाहिँ नबिर्सनु साथीहरू। म चाहिँ यहाँ तल आइपुगेको छु बाहिर निस्किनुलाई है। अब भने मेरो चाहिँ आजको स्वयम्भूको यात्रा चाहिँ यहीँ सकिन्छ है। फेरि अर्को टाइम अर्को भिडियो लिएर आउने साथीहरू मैले। ल साथीहरू धन्यवाद यहाँलाई। जहाँ जाँदा भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू है।